बान्तवा मुकारुङ राईज्यूबाट 5005 बराबरको 5। धरान 8 निवासी क्याप्टेन।
4 वर्षको हो यो? आमामा 4 वर्षको। आमामा चाम्रे चाहिँ मैले अघि पर नै खाइसकेँ। अब यहाँ चाहिँ वाचिपा र यो 4 वर्षको जाँडे। Hello everyone, welcome back to my channel. अहिले चाहिँ म यहाँ सप्तरङ्गी पार्क आएर छु। हाम्रो चाहिँ यो चाहिँ सुनसरी जिल्लाको आज अन्तिम साकेला पनि रहेको छ है। म चाहिँ यहाँ पुरै जाम भएर आउँदाखेरि कता कता आइपुग्यो। अहिले यो तल्लो बाटोतिरदेखि कता आउँदैछु। अहिले चाहिँ हामी यहाँ 2 नम्बर गेट होला, यो चाहिँ यतादेखि आउँदैछौँ। मेन गेट चाहिँ ठुलो बनाएको छ है। अब एकदम ठिक छ सर। अहिले चाहिँ म यो तल्लो गेटदेखि आएको थिएँ है।
हुनको लागि पनि अनुरोध गर्दै म पुनः आसन ग्रहणमा जान गइरहेको छु।
मेन यहाँको गेट चाहिँ यहाँ मासतिर छ है।
भर्खरै हामीमा किराँत राई न्याय कार्य समितिका अध्यक्ष तिलक याम्फू राईज्यूको उपस्थिति रहेको छ।
तपाईँहरूलाई त्यहाँ गेटदेखि सबै पसेर देखाउँछु। अनि यहाँ हाम्रो यलम्बर राजाको स्ट्याचु पनि हेरिरहेको छ।
उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट संरक्षक सदस्य रहेको छ, उहाँलाई पनि
हेलो हेलो,
एमजिआरको आइफोन 14 कप हराएको रहेछ।
सन्चै हो।
यो देशको लागि अथवा नेपालको लागि अथवा आफ्नो समाजको लागि केही योगदान गरेको खण्डमा हामीले उहाँलाई प्रोत्साहन गर्नुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्य राखेर वास्तवमा किराँत राई न्यायको जन्मदिन भएको स्थापना भएको हो र यसको उद्देश्य हाम्रा सांस्कृतिक सामग्री के हो भन्ने विषयमा हाम्रो युवा सन्ततिहरूलाई जानकारी गराउनुपर्छ।
मेन गेट चाहिँ म अहिले आइपुगेको छु। अब यहाँ थोरै देखाएर म भित्र गएर तपाईँहरूलाई साकेला नै देखाउने छु।
योगदान गर्नुहुने हाम्रा केही किराँत राई समुदायका व्यक्तित्वहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ।
अहिले चाहिँ अब गर्मीले पसिनाले भित्र कारिरहेछ।
कलेजमा उहाँ गर्नुहुन्छ।
अब चाहिँ म भित्र गेटदेखि भित्र छिर्छु।
उहाँ गरेर विशिष्ट योगदान गरेर हामीलाई
यो चाहिँ हाम्रो प्रथम राजा यलम्बर हाङको शालिग रहेको छ है। अनि अब यतापट्टि पनि नाचिराख्नु भएको छ। म चाहिँ अब यतापट्टिदेखि पुरै एक एक थन्का घुम्नेछु। यो चाहिँ धरान 20 रहेको छ है। धरान 20 विष्णु बादशाह। यता चाहिँ हाम्रो तिनचुला भर्खर। अहिले चाहिँ म यहाँ किराँत थिममा पसिरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ जाँतो। अह, यहाँ चाहिँ भर्याङ पनि रहेछ है। अहिले त म चढेर हेर्छु। यता चाहिँ ब्यागहरू मात्रै रहेछ। अनि हाम्रो यहाँ किराँतीहरूको 3 चोला, सुँगुरको मासु, किराँत मौलिक सामग्रीहरू। अहिले चाहिँ म यता छेउतिर सबै तपाईँहरूलाई देखाउँदैछु। यहाँ मान्छेहरू चाहिँ जस गर्मीले गर्दा यता शीतलमा बस्नेहरू चाहिँ यता हुनुहुन्छ।
साकेला सिली नाचेर शुभकामना आदान प्रदान गरेका छौँ भनेर हाम्रो संस्कार संस्कृतिलाई गवेर्ना गर्ने कार्यक्रम गरेका छौँ।
यहाँ धरान 13 को
यस अवसरमा यस समापन समारोहमा उपस्थित हुनुहुने विशेष अतिथि आदरणीय किराँत राई राईमा केन्द्रीय कार्य समितिका आदरणीय उपाध्यक्ष तिलक याम्फू राईजीलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी सौजन्य। धरान 11 निवासी ध्रुवीमाया राई ज्यूबाट दिवंगत पति क्याप्टेन हेमराज राईको स्मृतिमा रु 10,000 बराबरको पानी सौजन्य। धरान 13 निवासी प्रेम कुमार बान्तवा मुकारुङ राईज्यूबाट 5,005 बराबरको पानी। धरान 8 निवासी क्याप्टेन
अनि यहाँ चाहिँ कोइलीको भडुवा बन्दुक,
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई किराँत राई आयोगका केन्द्रीय कमिटीको तर्फबाट नेपालमा मात्रै होइन विश्वभरि हामीले उभौली साकेला मनाउँदै आएका छौँ।
बिरा बुनेको बाबु, परालको बिरा भर्खर थालेको।
त्यसकारण यो साकेला उभौली कार्यक्रम गर्न चाहन्छु। आज धेरै कुरा गर्नुभन्दा पनि पुर्खाहरूलाई सम्झिने दिन, साकेला उभौलीमा रमाउने दिन र मानव विकासको क्रममा किराँतीहरूले जीवन पद्धति कसरी बितायो भन्ने कुरा तपाईहरूलाई देखाउने दिन, हाम्रो विभिन्न मौलिक खानपिनहरू चखाउने दिन भएको हुनाले म धेरै तपाईँहरूको समय लिन चाहन्न। म खालि।
यहाँ चाहिँ सरुवा छान्दै हुनुहुन्छ कोदोको। हाम्रो दिप्सन भाइले यहाँ कडा हान्दैछ। यहाँ चाहिँ इटरी 5 को रहेको छ यो साकेला चाहिँ। इटरी 5 देखि आउनु भएको हो? ए ल उठ्यो पनि। अब यहाँ चाहिँ अब धानको बिउ पनि राख्नु भएको रहेछ, यहाँ कोदोको बिउ पनि राख्नु भएको रहेछ। यता धान नाङ्लो मान्द्रोमा सुकाउनु भएको रहेछ है। यो खोर्सानीहरू तपाईँले ल्याउनु भयो हो? ए यो चाहिँ के हो, यो चिन्डोको हो कि? ए काँक्रा, तितेपाती, खोर्सानी, तरुल, घर तरुल, यो चाहिँ माघे सङ्क्रान्तिमा खाने। मकैहरू पनि रहेछ। हजुर हजुर, ए चिन्डोको बोट पनि रहेछ र फली पनि रहेछ। अनि यता गुन्द्री बुन्दै हुनुहुन्छ, पिरा बुन्दै हुनुहुन्छ। 1 2 3 4 5 घरे गुन्द्री हो, 5 घरे रहेछ। 5 घरे, 7 घरे, 9 घरे, 11 घरे बिजोरी गर्छ नि त यो। हजुर। अनि यता चर्खा चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ इटरी 6 क्षेत्र 9 र 10 देखि आउनु भएको रहेछ। हजुर, होइन, थाहा छैन, म फाल्टै हो। बरा क्षेत्र 6, 7, 8। ल डुल्दै डुल्दै अहिले चाहिँ अब हाम्रो तरराको टोलीमा आइपुगेको रहेछ। यहाँ चाहिँ बिसाइराख्नु भएको छ। अब सुरु हुन लागेको 15 मिनट पछि चाहिँ। ए म अब यहाँ ठ्याक्कै देखाउनेछु। अब चाहिँ यहाँ कम्पिटिसन हुन लागिरहेछ, सबै तयार भइसकेको छ।
यहाँ चाहिँ सुम्निमा र पारुहाङको मूर्ति पनि बनाउनु भएको रहेछ, ठुलो। पोहोर साल चाहिँ थिएन है। अनि यहाँ भाले पनि रहेछ, रातो भाले, रातो खतरा छिप्पेको भाले रहेछ यो चाहिँ। म एक फन्का घुमिसकेकै छैन है। अब यता यहाँ
के अरे त
ल यहाँ हाम्रो एउटा 2 नम्बरको रहेछ है। म आउने बित्तिकै सकियो, 2 नम्बरको त म आउने बित्तिकै सकियो त। ए कम्पिटिसन भइसक्यो होइन? के छ राम सेलाकै
अरे स्यालाकै हो यो।
दाजु नमस्ते भाइ। यता चाहिँ इटरी 2 नम्बर शान्तिनगरको रहेको छ। के छ बहिनी? ल दामी छ यो बुन छ कि के अरे। अनि यहाँ हाम्रो तिन चुला के छ भतिज अनि सुतेको? हाम्रो भतिज प्रसन्न भतिज चाहिँ सुतेर यहाँ। नमस्ते। ए नाना नमस्ते। लाइनमा बसेर खानु।
फाइनली हाम्रो चाहिँ आजको कम्पिटिसन चाहिँ सकिसकेर ब्रेक टाइममा
के छ यहाँ? सुँगुरको मासु पनि छ? गोरुको मासु कि सुँगुरको मासु?
खोइ त हामीलाई यसो भनेर।
केही नखाउँ कि जाँड चाहिँ चाखौँ न कस्तो छ। चाम्रे त परै टन्न खाइयो, जाँड पर पनेलो रहेछ क्या। पर हाम्रो 20 नम्बरको जाँड चाहिँ अलिकति पनेलो थियो है। यहाँ अब यहाँको जाँड चाहिँ अलिक बाक्लो छ भने खाने हो, नत्र भने नखाने। यहाँ चाहिँ धरान 11 को टिम रहेको छ, धरान 15। यता सुत्रुङ टिम चाहिँ
म त नखाने।
शीतल छ, एसी छ। 4 वर्षको हो यो? आमामा 4 वर्षको।
यहाँभित्र ठाउँ छ त नाना, राम्रो त
आमामा नखाने, यो वाचिपा मात्रै थोरै
लिनुहोस्।
हुन्छ। वाचिपा लाए चाम्रे चाहिँ मैले अघि पर नै खाइसकेँ। अब यहाँ चाहिँ वाचिपा र यो 4 वर्षको जाँडे।
धरान 17 निवासी कालिका राईको बाट 10,005 बराबरको जानकारी उहाँको गार्जेनले बुझेर लगिसक्नुपर्छ। धन्यवाद। धरान 8 निवासी कृपा राईज्यूबाट 5000। धरान 8 निवासी।
हामी चाहिँ यहाँ चाम्रे, गुन्द्रुकको अचार, सुँगुरको मासु खाँदै थियौँ है। एक्कासी पानी आएर अहिले चाहिँ हामी यो किराँत खिमभित्र छौँ। यो किराँत खिम भनेको चाहिँ हाम्रो राईहरूको घर हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँ सुँगुरको मासु भारमाथि। जस हाम्रो सिमे भुमे खुसी भएर पानी परेर नुहाउँदै हुनुहुन्छ अहिले।
एकदम राम्रो भयो भनेर चाहिँ के अरे पानी पनि उयो भएको, प्रकृति के पनि रमाएर होइन।
फुल हो नि अब चोखियो। लगभग सबै डान्स पनि सकिसकेको छ। अब कति 5 साढे भइसकेको छ।
भाइ मान्छे त
ह्यान्डसम भएर कि कालो भएर दाइ?
धेरै ह्यान्डसम भएर हो कि आमामा यार।
दाइसँग म अहिले लास्टमा भर्खर मात्रै भेट भएको हो। जस पानी ओत लाग्नु पाइयो सँगै।
लाग्न पाइयो।
म ढिलो आएँ क्या दाइ, अनि त्यही भएर म त एउटा एक फन्का मात्रै बल्ल बल्ल घुमिसकेको अहिले।
ए म त सबै सकेको, तर म सेकेन्ड टाइम आउँदाखेरि अलिकति उ भयो क्या।
फेरि म त्यो जजहरूसँग हिँडेँ क्या।
धन्यवाद। आजको कार्यक्रमको अतिथि दादा महानुभाव आचार्य वास्तवमा हामी किराँती भइसकेपछि अवस्था हामीले गर्नुपर्ने जिम्मेवारी र ऐतव्य सबैकुरामा हामी किराँती भएकोले गर्दा किराँतीहरूको खास संस्कृतिभन्दा हामी टाढा जान सक्दैनौँ। जन्मदादेखि मृत्युसम्मका हरेक क्रियाकलापहरू, हरेक संस्कारहरू हामीले हाम्रा पुर्खाहरूले, अग्रजहरूले हामीलाई दिएर गएका जुन हाम्रो सम्पत्ति छ त्यसलाई अङ्गीकार गर्ने गर्नुपर्ने अवस्था हामीले बुझेका छौँ।
अहिले चाहिँ यहाँ पानी परेर बिजोग बनाइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। पुरै अहिले चाहिँ हामी यहाँ स्टेजमा चढिरहेको छौँ।
हाम्रो सिली प्रतियोगिताको अन्तिम हामी नतिजा प्रकाशन गर्ने तयारीमा छौँ र
यो चाहिँ पोहोर साल धरान 19ले जितेर लग्नु भएको थियो। पोहोरको चाहिँ ल्याउँदै हुनुहुन्छ।
उत्कृष्ट ढोले पुरुषतर्फको म पुरस्कार वितरण गर्न गइरहेको छु र उत्कृष्ट ढोलेको रूपमा रामबहादुर राई इटरी, उहाँलाई आफ्नो ढोलसहित अगाडि आइदिनु हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। पुरुषतर्फको उत्कृष्ट ढोलेमा छनौट हुनुभएको छ।
रामबहादुर राई आयो उत्कृष्ट ढोले।
पुरुषतर्फको उत्कृष्ट ढोले र आफ्नो ढोलसहित अगाडि आफ्नो पुरस्कार लिइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
यो माग न यो। ल उत्कृष्ट ढोलेमा चाहिँ हाम्रो 2 नम्बरको राम।
धरान 15 निवासी रोशन मगर भाइ यहाँ हवाई यहाँ स्टेजमा आइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धरान 15 निवासी रोशन मगर। हाम्रो उत्कृष्ट ढोले पुरुष।
राई पुतली उहाँलाई आफ्नो पुरस्कार लिइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र सेतु राईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी
उत्कृष्ट सिलिमाङ्पा इटरी 1 19 20 का सिलिमाङ्पा यस राई हामी हार्दिक बधाई दिन चाहन्छौँ। यहाँको उत्कृष्ट प्रदर्शनले टिमलाई। त्यसै गरी सिलिमाङमालाई पनि हामी बोलाउन गइरहेका छौँ। उत्कृष्ट सिलिमाङमा हुनुहुन्छ इटरी 1 19 20 कै नामसीमा राई। उहाँहरू दुवैजनाको संयुक्त प्रयासले उहाँहरूको एउटा परिपूरकताले उहाँले यो पुरस्कार पाउन सफल हुनुभएको हो। तसर्थ सिलिमाङपा मात्रै राम्रो भएर होइन, सिलिमाङमा पनि राम्रो हुनुपर्छ, तब मात्रै टिमको प्रदर्शनी उत्कृष्ट हुन्छ भन्ने हामीले बुझेका छौँ। तसर्थ पुनः म इटरी 1 19 20 का सिलिमाङपा र सिलिमाङमा ज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो वर्ष साकेला सिली 2081 को सिली प्रदर्शनी प्रतियोगिताको विजेता हुनुहुन्छ, प्रथम पुरस्कार विजेता हुनुहुन्छ इटरी 1 19 20। इटरी 1 19 20 पेसिफिक टोलीलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ र यसपालि प्रथम हुन नसक्ने सम्पूर्ण धरान भारत कमिटीहरूलाई पनि हामी अझ राम्रो प्रदर्शन आउनुहुनेछ भन्ने हामी अपेक्षा गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। र आगामीका 2081 सालको हाम्रो यो समापन समारोह हामी लगभग पूर्ण अध्यक्षको र 82 सालको हाम्रो योमा हामी फेरि साकेला सिली प्रदर्शनी प्रतियोगितामा हामी फेरि भेट हुने नै छ भन्ने पनि सम्पूर्ण युवकराई दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नृत्यलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण अतिथि, विशिष्ट अतिथि, महानुभावज्यूहरूलाई सुधार राई आयोजक कलाकार समिति सुनसरीको तर्फबाट हार्दिक धन्यवाद बनाएर प्रयोग गर्ने तेस्रो कोच रवि टेन्ट हाउसलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो मैले अघि पनि भनेको थिएँ, यो पुरस्कार प्रथम पुरस्कार धरान आदरणीय अध्यक्ष श्रीपाल राईजीको श्रीमतीको स्मृतिमा हामीले यो अथवा प्रथम पुरस्कार उहाँले सौजन्य गर्नुभएको थियो। हामी उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अहिले चाहिँ रातको 8 बजिसकेको छ है। हाम्रो तररा विनर भइसकेको छ। अब चाहिँ हामी जान्छौँ है। जस के कस्तो लाग्यो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। यति भिडियोलाई हेरिदिनु भयो। Thank you so much, bye bye.